नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माइजू, आमा बुवा, भाइ बहिनी सबैजनालाई सानो अनुसारको मेरो नमन गरेँ। यहाँहरूलाई याद गराउँछु, यहाँहरूलाई इन्फर्मेसन र यहाँहरूलाई निम्तो गर्न चाहन्छु कि आज भने यही कार्तिक 30 गते चाहिँ आरा धरानको एउटा पहिचान जुन हामीले निर्माण गरिसक्दा अहिलेसम्म 2 वर्ष लाग्न लागेछ। हामीले आरा धरान हस्तान्तरण कार्यक्रम त पहिले गरिसकेको, त्यसको अनावरण कार्यक्रम गरिसकेको छौँ। तर जुन दुईटा आरा धरानको मूर्ति स्तम्भ बाहेक अन्य सम्पूर्ण संरचनाहरू छ यहाँनिर। चौतारा छ, भुइँमा ब्लक इन्टरलक लगाइदिनु भएको छ, पोखरी बनाइदिनु भएको छ, अन्य मूर्तिहरू हुनु छ यहाँनिर। सबै संरचना बनाइदिनु हुने दाताहरू हुनुहुन्छ। सबैजनालाई चाहिँ उहाँलाई धन्यवाद। कार्यक्रम राखिएको हुँदा दाताज्यूहरू जहाँ जहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँहरू आउन सक्नु भएन भने प्रतिनिधि पठाइदिनु होला। यदि हाम्रो सूचना प्राप्त गर्नु भएन भनेपछि गुनासो नगरिदिनु होला। हामी पत्र चिठी पठाउन सक्ने अवस्थामा छैनौँ। तपाईँहरूलाई हामी यही भिडियो मार्फत सबैलाई आग्रह गर्छौँ, सबैजना उपस्थित भइदिन हुन पनि अनुरोध गर्दछौँ। त्यसैले गर्दाखेरि हामी अलिकति रफ्तारमा काम गरिरहेको छौँ। अब भोलि बाहेक पर्सि छ। अब अलिकति यहाँनिर चाहिँ भोलिबाट हामी एउटा सानो ऊ बनाउँछौँ, स्टेज जस्तो बस्ने। हाम्रो त्यो ठाउँ अलिक अप्ठ्यारो छ र त्यसपछि पर्सि चाहिँ कार्यक्रम हुन्छ। अनि हामी खानाहरूको व्यवस्था गर्दैनौँ, मासुहरू प्रयोग गर्दैनौँ हामी, किनकि यो शुद्ध एउटा पवित्र काम गर्दैछौँ। त्यसले गर्दा हामी खाजाको व्यवस्था हुन्छ। त्यसको लागि कमला दिदी, उहाँ पनि एकजना दाता नै हुनुहुन्छ, फलाइचा धारा सौजन्य गर्नुहुने। उहाँले चाहिँ म गर्छु भाइ, मैले तयारी गरिसकेँ है भनेर भन्नुभएको छ। त्यसले गर्दा म पनि खुसी लागेको छ। हामी पनि उहाँ मार्फत हामी खाजाहरूको उहाँले म्यानेज गर्नुहुन्छ। सबैजना सचेत धराने समूह अनि रोज गार्डन निर्माण गर्नुहुने दिदीबहिनी, धराने स्वतन्त्र नागरिक दिदीबहिनीहरू अनि सम्पूर्ण सङ्घ संस्था, त्यसै गरी जात जाति भाषा धर्म सबैको संस्थाका व्यक्तिहरू, धरानको मान्यजन नागरिक अनि सबैजना, म सबैले सम्बोधन गर्न सकिनँ, सबैजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो धरानलाई चाहिँ सुन्दर बनाउने, विकासको खुड्किलोमा चाहिँ ठुलो योगदान दिनुहुने र अहिलेको संस्कृतिको पार्कलाई चाहिँ यो अवस्थामा ल्याउनको लागि ठुलो भूमिका खेल्नुभएको छ। British Army, Indian Army, Singapore Army, Police नेपालको भूतपूर्व पुलिस भनौँ न, सबैजना तपाईँहरूलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। कार्यक्रम समय दिनको 2 बजेबाट सुरु हुन्छ, कार्तिक 30 गते है त, अन्तिम 30 गते के बार पर्छ? शुक्रबार पर्छ है त। अनि छुट्टी पनि रहेको रहेछ। त्यसरी हामी यहाँहरूलाई चाहिँ आग्रह गऱ्यौँ। Thank you, नमस्ते।
फरियाहरू होइन।
ल, हाम्रो नानाहरू भेला हुनुभएको छ।
30 गते होइन, 30 गते चाहिँ अब सबैजनाले होइन नेपाली कल्चर, ढाकाको साडी, फुलबुट्टे साडीहरू,
त्यही पनि पहिलाको
पहिलेको स्टाइलको लाएर आउने, आफ्नो जे छ घरमा त्यही लाउने, एउटै खालको होइन।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ होला तपाईँहरू? म चाहिँ आज अलिक आराम छैन, रुगाले ग्रस्तै पारेको छ अस्तिको दिनदेखि। अब पर्सिको प्रोग्राम छ, आज यसो पेपरहरू मिलाउनु पर्यो, यताउता सेड्युल मिलाउनु पर्यो। सो आज चाहिँ हामी रोजन सर आउँदै हुनुहुन्छ, म चाहिँ पेट्रोल लाएर आइसकेँ। रोजन सर र म सँगै गएर पेट्रोल लाएर त्यसपछि रोजन सर जानुभयो ब्लक लिनलाई। त्यसपछि अब म यहाँ एउटा क्यान्टिन, क्याट्रिन के भन्छ मा आएको छु। उहाँहरूलाई सानो एउटा स्टेज स्पोन्सरको लागि चाहिँ मागेको। अघि रोजन सरले कुरा गर्नुभएको थियो, के भन्नुहुन्छ है त, ओके स्पोन्सर गरिदिन्छौँ भन्नुभयो भने चाहिँ सानो स्टेज 10 बाई 12, 10 बाई 10 कतिको हुन्छ नि। अब प्रोग्राम गर्नु लागेको स्टेज त सानो एउटा चाहिँ चाहिन्छ क्या, ठुलो चाहिँ बनाउनु मिल्दैन, राम्रो देखिँदैन। प्रोग्राम गरिसकेपछि स्टेज बिनाको प्रोग्राम चाहिँ खासै महत्त्व लाग्दैन, त्यही भएर सानो स्टेज बनाउनको लागि हाम्रो यहाँ लक्ष्मी टेन्ट हाउसलाई चाहिँ भनेको छौँ, हुन्छ भन्नुभएको छ। सल्लाह गर्छौँ हामी के भन्नुहुन्छ है त। त्यसपछि हामी सानो एउटा स्टेज पनि बनाउनेछौँ। र आज अब सेड्युल मिलाउँदै बनाउँदै लाँदैछौँ। आज म त्यहाँ टाइपिङको लागि जाँदैछु, रोजन सर पनि आउँदै हुनुहुन्छ। त्यस्तो छ है साथीभाइहरू, हामी चाहिँ तिनजना, घरमा तिनजना छौँ, तिनैजनालाई पुरै तनाव छ, सबै उस भएर रुगा लागेर, त्यही भएर तपाईँहरू आराम रहनु होला भन्दै पर्सिको प्रोग्रामको लागि प्रिपेयरमा छौँ है हामी। ल हाम्रो सुरु भयो अब हाम्रो काम। हेलो साथीहरू, शुभ दिन। फेरि पनि हाम्रो आरा धरानबाट एउटा भिडियो। आज सरसफाइ कार्यक्रम। यसरी रेड कार्पेटमा हाम्रो गेस्टहरूलाई सबैजनालाई चाहिँ यस्तो सफा सिनिक्क बनाएर रेडी पारेको छौँ हामीले। भर्खरै सरसफाइ पानी लाएर सट्ट लाएर चाहिँ सबै संरचनाहरू धोइ पखाली गरेर सरसफाइ पनि गरिसकेको छौँ हामीले। अब पर्सिको लागि तयारी बनाउनु पर्यो नि त। अब भोलि त यसो यताउता गर्दै काम कुराहरू बित्छ, समय बित्छ, आज प्रिपेयर गर्नु पर्यो पर्सि प्रोग्रामको लागि त होइन। सो हामी आज यसरी सबै सरसफाइ गरेर रेडी गरिरहेको छौँ है त। ल यहाँ चाहिँ आज विशेष किन आएँ भन्दाखेरि तपाईँहरूलाई भन्छु थोरै। जति अब हामी सबैजनाले काम त प्राय फाइनली नै गरेको हुन्छ नि त, फेरि फेरि नदोहोरियोस् भनेर। तर आज चाहिँ थोरै अनकम्प्लिटेड कामहरू कम्प्लिट गर्नलाई आएको है। यहाँनिर एक दुईवटा वर्डहरू मिस्टेक छ, त्योलाई सच्याउनलाई, शिलालेखको कुराहरू सच्याउनलाई हाम्रो शिलालेख हान्ने भाइहरू आउँदै हुनुहुन्छ होला यहाँ होइन। कता कता मिस्टेक भएको छ, जहाँ जहाँ मिस्टेक भएको छ अलिकति मिलाउन मिल्न सक्ने चाहिँ मिलाउँछौँ भनेर हामीले गरेको छौँ। हेर्नुहोस् भिजिटरहरू पनि 1 बजीको दिनको 1 बजी निस्लोट घाममा यसरी सबैजना आउनुभएको छ घुम्नलाई। अब पर्सिको दिन चाहिँ यहाँ जुन फोटो खिच्दै गरेको ठाउँमा हामीले ओपनिङ गर्नेछौँ, त्यसपछि मजाले खिच्नु होला। आज भोलिको लागि एकदमै सरी, किनकि भोलिसम्म हाम्रो पुरै फेस छोपेरै राखेको हुन्छौँ, पर्सि मात्र ओपनिङ हुन्छ हाम्रो। सो त्यसपछि चाहिँ तपाईँहरू फाइनली हाम्रो शेर्पेनी दिदीसँग मजाले फोटो भिडियो खिच्न सक्नुहुनेछ। र यसरी हामीले यहाँनिर अब पहिला चाहिँ पोखरी बन्दै गर्दा 51,000 दिनुभएको थियो नवाङ शेर्पा अनि टिसेङ शेर्पा र गेल्बु शेर्पा सरले फेरि पनि यो पोखरी निर्माण सम्पन्न गर्न पैसा नपुगेर भन्दा पनि थपिदिनु भएको थियो, संरचना बनाउँदा अलिक खर्च लागेर। ल हेर्नुहोस् त, माछा हेर्नु आउने जाने कति धेरै भिड हुन्छ। ए यस्तो पो त, यस्तो पो त। ल कति रमाइलो हाम्रो धरान। र यहाँनिर 51,000मा फेरि यहाँनिर 30,000 प्लस गरिदिनु भएको छ, त्यही भएर यही प्लस गर्नको लागि चाहिँ हामी आएको छौँ। शिलालेखमा नि अलिकति अब थप्नुपर्ने ठाउँमा थप्ने, सच्याउनु पर्ने ठाउँमा सच्याउने भनेर चाहिँ हामीले यहाँनिर आज शिलालेखको लागि विशेष मान्छे बोलाएको छौँ यहाँ लेख्ने नै। ल आज पनि आरा धरानमा पुरै भिड लागिरहेको छ। भिडियोमा त त्यति देखिँदैन रहेछ, रियलमा त पुरै भिडै भिड देखिन्छ। किन भिडियोमा त जग्गा खाली नै देखिन्छ क्या, तर यस्तो के भन्छ यो रियलमा चाहिँ जताततै मान्छे मान्छे 3D देखिन्छ नि त, त्यही भएर चाहिँ भिड देख्दो रहेछ क्या। अब यसरी भिडियोमा चाहिँ अब यता पनि खाली उता पनि खाली स्पेस देखिन्छ र त्यति भिड देखिँदैन। रुगाले ग्रस्तै भएको छौँ हामी, म, रोजन सर, मेरो छोरी, सबजना रुगाले ग्रस्तै। ल आजको सुन्दर दृश्य हाम्रो आरा धरानबाट पर्सि ओपनिङको लागि, हस्तान्तरणको लागि पुरै रेडी भएर चाहिँ ल हेर्नुहोस् त यस्तो छ। हाम्रोमा भिडभाड भन्ने कुरा सधैँ भइरहेको छ है त। ल यस्तो छ। अनि त्यही त सबैजनाले कमेन्ट गर्नुहुन्छ, जति हेरे पनि हेरिरहँ लाग्दो भन्नुहुन्छ। अब तपाईँहरू पनि एकचोटि आएर मजाले यहाँ घुमेर जानु होला। नेपाल आउनुभयो भने, पूर्वतिर आउनुभयो भने हाम्रो धरानलाई चाहिँ धेरैभन्दा धेरै माया गरेर सम्झेर घुमेर भेटेर जानु होला भन्न चाहन्छु। दिनमा दुई तिनचोटि यही ठाउँको भिडियो लाउँदाखेरि पनि मजाले माया गरेर हेरिदिनु भएको छ। कति चाहिँ हेरौँ हेरौँ लाग्दो रहेछ त होइन तपाईँहरूलाई यो ठाउँ। ए वाबु धारा पनि एकदम फेमस, पानी खानलाई यताउता गर्नलाई। रोजन सर पनि आइपुग्नु भएछ। अब हामी हाम्रो चाहिँ यहाँ थोरै कुराकानी, यहाँनिर सानो एउटा स्टेज बनाउने कुरा छ, किनकि अब प्रोग्राम हो होइन, ठाडै उभिएर दिने कुरा भएन। त्यही भएर यहाँनिर चोट्ट स्टेज मात्र, माथि केही हुँदैन, रमझम केही हुँदैन। हाम्रो पछाडि ब्याकग्राउन्डलाई चाहिँ नेचुरलै राखेर चाहिँ यहाँ टक्क यसो यसो चाहिँ एउटा यसो अलिकति प्लट उठाएर चाहिँ स्टेज बनाउने होइन। त्यहाँ अब टेबलहरू राख्नुपर्छ यताउता के केहरू, त्यसको लागि हाम्रो सल्लाह हुँदैछ। लक्ष्मी टेन्ट हाउस दाइलाई लिएको मिल्दैन भन्दैछ, अब हामी आफै मिलाएर राख्ने, उहाँहरूकोबाट सामान चाहिँ ल्याउनु पर्यो भनेर क्या। हामीसँग अरे अनेक कुराहरूको टेक्निक छ नि त, त्यही भएर हामीमा त कुनै कुरा नमिल्ने कुरै हुँदैन होइन। कसरी मिल्छ भोलि देखाइदिन्छु ल। अनि त्यहाँनिर टक्क यसो ठोकठाक गरेर चाहिँ सानो एउटा स्टेज बनाउने भनेको। ल अहिले चाहिँ हाम्रो यहाँनिर थोरै मेन्टेन भइरहेको छ। मेन्टेन भन्दा पनि थोरै रकमहरू थप्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो भाइले, खै यता हेर कान्छा, तिमी के हो तिम्रो नाम?
डायमन्ड राई।
डायमन्ड राई?
हजुर।
आमामामा, नाम पनि डायमन्ड, खतरा डायमन्ड राई। यहाँ यसरी उहाँ पनि खतरा आर्टिस्ट हो नि। के आर्टिस्ट भन्दाखेरि यहाँ जुन देख्नुहुन्छ नि शिला, शिला कतिजनालाई थाहा छ छैन होइन। शिलामा यसरी हातैले खोपेर हानिदिनुहुन्छ, खतरा आर्टिस्ट हो हाम्रो डायमन्ड राई। ए हेर्नुहोस् त, यो चाहिँ मिस्टेक भएर होइन, यो चाहिँ रकम प्लस भएको है, किनकि यो चाहिँ हाम्रो माइकल ईश्वर परियार सरले पहिला जति पनि भएको टाली ब्लकहरू स्पोन्सर गरेर चाहिँ हामीले लगाइदिएको थियौँ यति रकममा, र बाँकी रहेको फेरि पनि टाली ब्लक प्लस गर्नुपर्ने भएको कारणले गर्दा आएको खर्चहरू चाहिँ अहिले फेरि 45,750 यहाँनिर हामी प्लस गर्न लागेको छौँ। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने टोटल रकम 1,59,600 प्लस 45,750, यसरी हामीले रकमसहित यसरी राखिदिन्छौँ। र लागेको जति पनि खर्चहरू चाहिँ हामीले यसरी अब पर्सि हाम्रो हस्तान्तरण हुँदैछ यो काम कुराहरू, त्यही भएर छिटो मिठो गरेर चाहिँ हामीले कति सक्दो हुन्छ यसरी गरेर काम फिनिसिङ गरेर चाहिँ हामी नगरलाई हस्तान्तरण गर्दैछौँ। अरूहरू पनि छ त्यहाँनिर, अलिकति यस्तो मिस्टेक भएको कुराहरू चाहिँ प्लस गर्न मिल्छ होइन। जस्तै कि यहाँ हाम्रो एउटा शिलामा यहाँनिर राम दर्लामी मगर छ, यो चाहिँ रोम अरे नाम होइन। यस्तो अलिकति रसो दीर्घहरू त मिलाउनु मिल्छ, तर सकेसम्म हामीले शिला हान्दाखेरि चाहिँ शिलामा नामहरू पास गर्नु दिनुहुन्छ शिला हान्ने मान्छेहरूले। त्यतिखेर चाहिँ सबैले एकचोटि पेपरमा हेरेर सब फ्यामिली एक भएर होइन सबैलाई बुझाएर मात्र ओके गर्नुपर्ने हुन्छ, किनकि यसरी हानिसकेर बिग्री गयो भनेदेखि त होइन अब यहाँ पो मिलाउनु मिल्यो त, नत्र अब अरू अरू जस्तै कि रुम भनेर लेखिसकेको भएदेखि होइन, रिम भएर लेखिसकेको भएदेखि मिल्दैन थियो। यसमा चाहिँ रामलाई चाहिँ रोम दर्लामी मगर भनेर चाहिँ बनाउन मिल्छ। त्यही भएर हामीले यस्तो यस्तो अलिअलि कुराहरू चाहिँ प्रिपेयर गर्दैछौँ है त। ल अहिले यो सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको रकम चाहिँ यो चाहिँ जुन पहिला बन्दाखेरि यो तल पोखरी मात्र बनेको थियो, त्यसपछि फेरि यसको यसरी रेलिङहरू, जुन यो रेलिङहरू होइन अहिले टाढाबाट देखाउँछु म, त्यसको लागि फेरि 30,000 प्लस गर्नुभएको थियो। अनि टोटल चाहिँ 81,000 भएको थियो। यहाँनिर चाहिँ पहिलाको रकम 51,000 थियो र यहाँ हामीले यसरी मिलाउँदैछौँ, हाम्रो भाइले मिलाउँदै हुनुहुन्छ। यो पोखरी, सरी पोखरी एरिया चाहिँ यसरी त्यहाँदेखि यहाँसम्म गरेर ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। तपाईँहरू नवङ सर र सम्पूर्ण तपाईँहरू जति पनि सहयोगीदाता हुनुहुन्छ उहाँहरूको यो नामको पोखरी ल यति छ, यस्तो छ ठ्याक्कै आरा धरानको ब्याक साइडपट्टि। माछाहरू हेर्नुहोस् कस्तो मजाले, यो एक्वेरियमको माछा हो, एकदम खेल्ने खाने रमाउने गर्छ यिनीहरू। यहीँनिर यिनीहरूलाई मार्ने निकाल्ने काम कहिले पनि हुँदैन, यो भनेको डेकोरको लागि हो। ल हेर्नुहोस् है त पोखरी एरिया यस्तो छ। नवङ सर र सम्पूर्ण उहाँहरू सहयोगीदाता हुनुहुन्छ, उहाँहरूको साथी दाजुभाइको हुनुहुन्छ।
हामी त्यति चिन्दैनौँ, तर जो भए पनि उहाँहरूले सहयोग गर्नुभएको रकम यसरी प्लस हुँदैछ यहाँ। ए हेर्नुहोस् है, 81,000 तपाईँहरूको टोटल। पहिला 51,000 दिनुभएको थियो, प्लस अनि अस्ति भर्खर 30,000 पठाउनु भएको थियो। यसरी हामीले लेखिसकेका छौँ, राखिसकेको छौँ। ल धन्यवाद तपाईँहरू सबैजनालाई। ल पहिला चाहिँ 51,000 थियो यहाँ, अहिले 81,000 भएको छ। र यहाँनिर पनि मिस्टेक, सरी मिस्टेक होइन, हामीले मिलाएर चाहिँ 66,000 प्लस 15,000 गरेर 81,000को रूपमा हामीले यसरी बनाइसकेको छौँ। यसरी बनाउने चाहिँ हाम्रो भाइ डायमन्ड राई, मेरो भाइ डायमन्ड राई, उहाँ भाइ चाहिँ काम गर्नुहुन्छ टेम्के समीक्षा शिलालेखमा, खतरा शिला, यस्तै यस्तै खतरा शिलालेखमा।
हजुर। भाइ चढ्नु हुँदैन भाइ।
यहाँ बाबा नगर्नु छोरा, यहाँ भर्खर हानेको छ, ल ल मेटियो जस्तो छ। ल यहाँ नछुनु ल, यहाँ भर्खर बनाएको छ ल।
छैन छैन।
टेम्के समीक्षा शिलालेखमा काम गर्नुहुन्छ, यस्तो शिला हान्नुहुन्छ हाम्रो भाइ, खतरा हुनुहुन्छ। यहाँ पनि छ हाम्रो भाइ एकजना, के नाम हजुरको?
मेरो नाम अविन तामाङ।
अबिन तामाङ। उहाँ भाइ पनि टेम्के समीक्षा शिलालेखमै काम गर्नुहुन्छ। दुईजना भाइहरू अलिअलि शिलालेख मिस्टेक भयो भने यसरी बनाइदिनुहुन्छ है साथीभाइ। सम्पूर्णमा जानकारी हाम्रो दुधकुण्ड, सोलु दुधकुण्ड पोखरी निर्माण सहयोगलाई चाहिँ यसरी हामीले सम्पन्न गरिसकेका छौँ। दाताहरूमा धन्यवाद। ल हाम्रो माछाहरू यसरी खेलिरहेको छ। 1 2 3 4 5 6 7 8 9 1000।
के को पैसा हो? बाटो बाटोमै पैसा जङ्गलमा अप्ठ्यारो होला है।
यो चाहिँ हाम्रो
मलाई नपठाउनु, मोहन भाइले नै पठाउनु भनेको क्या मैले।
बोजूले, यो चाहिँ हाम्रो बोजूले अमेरिकाबाट मोहन कुमारी होक्पा चोङबाङ हाम्रो बोजूले धेरै सहयोग गर्नुभएको छ।
छोराको पठाएको थिएँ कि
हिजो 30 बोट बिरुवा, फुल बिरुवा यो बेगमली आयो भने आज पनि
30वटा गरेर आज कतिवटा
20वटा गरी 50वटा फुलको झ्याङ चाहिँ उहाँले उपलब्ध गराइसक्नु भएको छ।
आज 20वटा
बेगमली कलरको ल्याउनु हुने रोप्नु हुने चाहिँ हाम्रो गीता नाना।
के हाल्नुहुन्छ तरसमा? ढकमक्क हो। ल दिदी, यहाँ पैसा आएछ ल, फुल रोप्ने पैसा त।
15,000
आउनु त पर्दैन थियो क्या, त्यही भाडा र फुल मात्रै दियो।
ल रोपिदिइहाल्नु।
दिनु त त्यति नै दिने हो, रोप्नु। हाम्रो बोजूले चाहिँ, हाम्रो बोजू उहाँ मोहन कुमारी हुक्पा चोङबाङ बोजू, उहाँले चाहिँ 50 बोट बेगमली फुल हाम्रो जुन यो आराधरण हस्तान्तरणको लागि सरर फुल रोपाइदिनु माथितिरपट्टि भनेर चाहिँ र रोपिदिनु हुने ल्याइदिनु हुने हाम्रो गीता नाना, उहाँले चाहिँ यत्रो दुःख गरेर फुल ल्याएर रोपी पनि दिइसक्नु भएको छ।
रोपेर हुर्काउने पनि
रोपिदिनु हुने हुर्काइदिनु हुने।
फुलको आमाहरू हो कि रुख बिरुवाको आमा भन्छु म चाहिँ।
ल 12,100 चाहिँ नानाले यसरी हाम्रो बोजूले मोहन कुमारी हुक्पा चोङबाङ बोजूले 12,100 चाहिँ फुलको लागि दिनु है भनेर पठाउनु भएको छ। 12,100को फुल प्लस अब यसमा 400-500 कति उब्रिन्छ त्यो चाहिँ उहाँले रिचार्ज लाउनु है भनेर पठाउनु भएको है। ल बोजूलाई धेरै धेरै धन्यवाद छ है। यो पैसा मैले आज गीता नानालाई टक्राउन चाहेँ। राम्रोसँग फुल फुलाइदिनु होला।
फुल जस्तै फुलिरहनु कि त दिदी।
हजुर, मेरो तर्फबाट पनि मोहन दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। र मैले अस्तिदेखि जब यहाँ मैले गार्डन यो हाम्रो आराधना गार्डनमा चाहिँ मैले काम गर्न थालेदेखि चाहिँ मैले सोच्थेँ, कल्पना गर्थेँ कसैले होइन यसो फुलहरू स्पोन्सर गरे पनि रोपिदिन्थेँ, अब यसलाई मात्रै संरक्षण गरेर योले कति ढाक्ला र फुल्ने फुल पनि छैन भनेर मेरो एकदम कल्पना गरेको थिएँ क्या, कल्पना गरेको थिएँ। ठ्याक्कै उहाँले चाहिँ मेरो भित्रैको मन बुझिदिनु भयो, उहाँ मेरो लागि भगवान् हुनुभयो। र अब यो गरेर मात्रै हुँदैन होइन, यसलाई चाहिँ स्याहार सुसार पनि गर्नुपर्छ र अनि गर्छु मात्रै भनेर हुँदैन, अनि फुल्ने फुल पनि सुन्दरता चाहियो होइन।
चाहिन्छ चाहिन्छ, हो नि,
मैले एकदम गर्नु त गरेँ त फुल पनि छैन। अब मैले पनि ल्याएँ, अलि ल्याएँ, त्यो अलि ल्याएकोले चाहिँ यत्रो एरियाले कहाँ हेर्दा सानो छ तर होइन फुलको बगैँचा त धेरै एरिया छ।
हराइहाल्छ नि।
अनि के गरेर नि अब एउटा मिडियामा त भने त कसैले स्पोन्सर गरे पनि म त फुल रोप्थेँ भनेर मैले भनेको थिएँ। तर जसो भन्यो त्यसै गरी चाहिँ मोहन दिदीले चाहिँ मेरो भित्रीको मनलाई बुझिदिनु भयो र अनि यहाँ रोजन भाइ र बहिनीले चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ हामी ल हेरौँ है, ल हेरौँ है कुन कलर हुन्छ ल।
यस्तै कलर भएको भए हुन्थ्यो होला नि त, क्यामेरा।
अहिले चाहिँ हामी हाम्रो यो गमला पनि सरसफाइ गर्दैछौँ। यो भोलि कलरिङ गर्ने हामी, किनकि फुल रोपेर मात्र चाहिँ केही हुँदैन क्या, यसलाई स्याहार गर्नुदेखि लिएर होइन, मलजलदेखि लिएर पानी, उनीहरूलाई समयमा सदुपयोग गर्नु सक्यौँ, संरक्षण गर्नु सक्यौँ भने यसको भ्यालु हुँदैन। अनि फेरि यो वाला गमला चाहिँ कहिले पनि नकिन्नु होला, किनकि यो वाला गमलाको मुनिपट्टि पुवाल हुँदैन, जस्तै कि पानी माथिबाट मुनि सोसिएर जानुपर्ने हुन्छ। अनि कति बाहिर सिमेन्टेड गमलाहरू बेचिरहेको हुन्छ, तिनीहरूमा हेर्नु कि मुनि पुवाल हुँदैन। गमलामा एनी how मुनि पुवाल चाहिन्छ, पानी सोसिएर मुनिसम्म जानलाई र त्यहाँ बढी भएको पानी मुनि निस्किनुलाई पुवाल चाहिन्छ नै, नत्र भने त्यो पानीले माटोमा गिलित गिलित भएर सबै त्यो उसको रुट जुन जराहरू हुन्छ त्यो सब कुहाएर बिगारिदिन्छ, मर्छ फुल होइन। त्यस्तो भएको छ। यहाँ पनि हाम्रो गीता दिदीले धेरै चाहिँ मेहनत गरेर यहाँ मिलाएर रोपिदिनु भएको छ। र हाम्रो दिदी लाजेमा दिदीले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ आज। हाम्रो लाजेमा दिदी चाहिँ हाम्रो अहिलेसम्म हाम्रो स्टुडियोको स्टाफ हुनुभएको छ। र भोलि हामी कलर गर्नेछौँ यसमा। मलाई कमेन्ट गर्नुभएको थियो, नाम थाहा भएन उहाँले, ब्याक साइडको गमला चाहिँ एकदम रफ देखिएको छ, त्यसलाई मेन्टेन गर्नु होला भनेर चाहिँ तपाईँ जो कोहीले कमेन्ट गर्नुभएको छ र हामीले अहिले आज सफा गर्दैछौँ, कमेन्टको लागि धन्यवाद। सायद तपाईँले कमेन्ट नगर्नु भएको भए हामी गर्नलाई भ्याए पनि वा गर्दैनथ्यौँ कि होइन। ल धन्यवाद सबैजनालाई, हाम्रो भिडियो हेरिदिनु हुने सबैजनालाई पनि। र भोलि हामी यहाँ यो गमलालाई कलर पनि गर्दैछौँ है त। यस्तो रफली छ यहाँ। अब हामी काम आज सकिसक्यौँ, अब तल घरको कामहरू बाँकी छ अलिअलि, त्यसपछि हामी घरतिर लाग्न लागेका छौँ। अब यहाँको कामहरू यसो हेरेर रेखदेख गरेर है।
अब यतिखेर त अलिअलि काम पनि गर्नुपर्छ कि, त्यो अलिक महँगो खाले हुँदैन कि, पहिले पहिलेको छ नि हाम्रो ढाकाको,
ल 30 गते हाम्रो प्रोग्रामको प्रिपेयर है।
सजिलो सजिलो हुन्छ काम गर्नु।
सजिलो छपक्क लायो, जाडो जाडोमा तातो पनि हुन्छ है। अनि फुर्कासो जाडो जाडो हुने रहेछ।
यहाँ त जाडै पो हुने रहेछ अब त होइन? ए हेर्नु यतिखेर अब 5 बजे जाडै भइरहेछ।
अनि त्यो दिन चाहिँ हाम्रो खानेकुरा अब थाहा भयो होला नि, फिलिङ्गे अचार कुट्नु थालेको,
हजुर।
किनेमाको अचार, फिलिङ्गेको अचार।
किनामाको अचार चिप्लो मिठो खालको पो छ त, फेरि नमिठो खाले होइन है।
आमा है, दामी है, दामी हुन्छ नि
अमला दिदीले त ल्याएपछि त टेन्सन नगर्नु, फेरि
ल ल ल राम्रो।
अन्त भाउजूको त।
यहाँहरूले पनि सस्स पस्ने खालको आउँछ होइन।
ल ल।
फिलिङ्गे कुट्नु थालिसक्यो।
हजुर, ए
सेलरोटी चाहिँ यहीँ पोल्ने गरी।
रोटी चाहिँ हाम्रो यहाँ एकदमै पुरानो होइन।
यहाँ पोल्ने रहेछ।
ए लु, रामप्रसाद भ्लगको आइपुग्नु पर्ला।
राम भाइ नमस्ते। हाम्रो यहाँ 30 गतेको लागि चाहिँ हाम्रो प्लान हुँदैछ अहिले।
ऐतिहासिक झल्किने गरी नै अब सबै कुरा।
लु लु लु, एकदम सबैले राम्रो
लु हन्डे।
हाम्रो भन्नु त के के लाएर आउँछ अरे, के के
प्लान गरेर सब।
अब हामी
हामी
लाउनु पर्छ
ढाकाको साडीहरू लाउने पुरानो
चाहिँ पुरानो
पुरानो अब इतिहास
है। 30 गते चाहिँ
त्यो दिन चाहिँ दिदीबहिनीहरू यहाँ हाम्रो होइन सबैजनाले
होइन, इतिहासै झल्किने।
आफ्नो संस्कृति झल्किने टाइपको।
ढाकाको साडी, आफ्नो संस्कृति झल्किने खालको हल्का लाइट छैन, हल्का हल्का यसो नौगेडी सौगेडी लाउने यहाँ गाउँ जस्तो भएर आउनुपर्छ।
हो ल ठिक छ।
अन्त खानामा फेरि के छ हाम्रो?
खानामा सेलरोटी,
खानामा पनि माथि हाम्रो होइन मेला लाग्छ नि गाउँघरमा, के अरे मजाले माथि पहाडको इस्कुस उसिनेको त्योसँग चस्स फिलिङ्गेको अचार अमलाले हालेको अनि किनेमाको अचार हामी रेडी गर्दैछौँ।
किनेमाको अचार,
तपरी बुनिसकेको 200वटा मैले बुनिसकेको।
अनि सेलरोटी बनाउनेहरू चाहिँ आउँदा हुन्छ यहाँनिर।
भनेपछि त एउटा रोटी पिङ पनि लाउनु पर्छ क्या यहाँ।
त्यो भएर आउँदैन। सेलरोटी फेरि हाम्रो रोजन भाइले भनेको उयो बिचमा हालेका
त्यहाँ
यो चाहिँ
पोखरीको छेउमा
यहीँ
बिचैमा
दसैँ
सुई तातो तातो
पकाउने
यो हाम्रो आराधरन
प्रसाद हाम्रो यहाँ पूर्णिमा
राम्रो पकाउनेहरू चाहिँ यहाँनिर हाजिर हुँदा हुन्छ।
छ।
कति बजेदेखिको बनाउनुहुन्छ?
सेलरोटी बनाउन आउनेहरू चाहिँ आउनुहोस् न।
हामी यहाँनिर 12-1 बजेदेखि सुरु गर्नुपर्छ, नभए भ्याउँदैन।
यो
दिदी बहिनीहरू भ्याउने जति यहाँ आएर यसो सगाउनु राम्रो हुन्छ।
आराधन गरेकै छैन।
आउनु होला हाम्रो
आउनुहोस् सबैलाई welcome.
सबैजना आउनुहोस्, रमाइलो गर्नुपर्छ एकचोटि।
यहीँबाट चुले निम्तो होइन?
चुले निम्त यहीँबाट अब घर घर पुग्नु भ्याउँदैन होला, यहीँबाट चुल्हो निम्तो।
चुले निम्तो यहाँ सघाउने
ल ल है, ल सबैजनालाई चुले निम्तो।
चुल्हे निम्तो है हजुरहरूलाई। त्यस्तै गरी टिपिकल हामी चाहिँ होइन गाउँघरको खानाबाट चाहिँ हाम्रो प्रसाद सुरु गर्छौँ पितृको नाममा।
अब 12 बजीदेखि आउँदा हुन्छ भ्याउने जति।
फलफुल हुन्छ, हाम्रो मासुहरू चल्दैन होइन,
मासु चल्दैन।
मासु त्यो दिन चल्दैन।
नचलाउने
प्रसाद हो नि।
मासु नखाने दसैँ
प्रसादहरू।
यो त प्रसाद।
तिहारले वाक्क लाग्छ।
अन्त
अब त सब्जी पनि ल अलिकति बल गर्नुपर्छ।
फ्रुटहरू हुन्छ। अनि जाडो जाडो सुरु भयो, हाम्रो उहाँ रोजन भाइले कफी किनिसके भन्नुभएको छ।
कफी किनिसकेको छु मैले अघि।
ए अन्त है, अब त चाहिन्छ त्यो पनि हो।
रोजन आर्टबाट भइसकेको छ कफीहरू है।
चाहिन्छ, अब त जाडो आयो। एकदम अन्त है।
हामीलाई चाहिँ यहाँ पितृ बनाउने दिदी बहिनीहरूले केही सहयोग हाम्रैबाट पनि निस्किन्छ होइन, मिलाएर अब अलिअलि धेर चाहिँदैन, हामी
सबैजनाले, सबै दाताहरूले सहयोग गर्छौँ भन्नुभएको छ, अब गर्नुहुन्छ उहाँहरूले पनि।
भन्नुभएको छ। अब हामी पनि काम गर्दैछौँ।
राम्रो,
अनि त्यही भएर अब 30 गते चाहिँ सबैजना आइदिनु होला होइन।
आइदिनु होस्, welcome
आइदिनु होला।
Welcome.
सबैलाई।
कति मिठो गरी बोलाउनु भएको त हो अनि।
यो खास पितृ पूजा।
होइन, यो गार्डन हो।
यो हाम्रो यो आराधना चाहिँ हामीले नगरपालिकालाई
हस्तान्तरण। ल यो पालि यो हाम्रो आराधरण एरिया चाहिँ 30 गते हस्तान्तरण गर्नुपर्ने छ। त्यही भएर उहाँहरू सब हाम्रो प्रिपेयर भइसकेको छ। अब हामी टक्क लाएर चाहिँ
हामी कहाँ मैले यो फोटो बेसमेरी खिचेको छु नि।
ल ल है, यस्तो छ है, हाम्रो सबजना रेडीमा छौँ है हामी सबैजना। तपाईँहरू पनि सबैजना आइदिनु होला, नाच्नुपर्छ, गाउनुपर्छ हाम्रो यति खुसीको क्षणमा है सबैजना। ल धन्यवाद, भिडियो यति लामो हेरिदिनु भयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो यस्तै छ।